AP1 HD का लागि स्वर्णिम क्रिएसनको प्रस्तुति।
क्या जमाना।
कोर्पेनीका बा, कोर्पेनीका बा, जे गर्दा नि हुँदैन किन यस्तो भा, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ।
एक मान्ने खोपेकाजी छैनन् जहान घरकी, यताउति ठिटी देख्दा हेर्छन् पर्खी पर्खी, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐट कस्तो दिन आयो माके साङ्लो पर्दै। मङ्गलेको शनि बिग्रियो टपरीको टोपी, टुप्पी लम्बु हाँसिरहन्छ त्यही देखेर हो कि, हाम्रा मात्रै हो कि यस्तो सबको घरमा हुने, गाई बनेर अँध्यारोमा तिल्के गोरु जोने।
हे भगवान, 8 वर्ष जवानी आउँछ, 10 वर्ष बच्चा पाउँछन्, 12 वर्ष मर्छन् भन्थे यो कलीमा। हो कि हो कि झैँ लागिरहेछ मुलाई। अब नारायण शिव पशुपति, दिन पनि कस्तो आएको हो यो। हक दे रे, किस दे रे, रोग दे रे। अब सुन्दै जिउ सिरिङ्ग हुने।
होइन है बा, बुझ्दै नबुझी के बोलिर? कहाँ तपाईँले भने जस्तो उटपट्याङ चाड हो त आज? आज त किस डे रोज डे पो हो त। बोल्दा हावा चपाएर बोल्नुहुन्छ अनि जिब्रो लटपटिहाल्छ नि।
होइन ए छोरी, ठुलो एकादशी जस्तो व्रत बस्नु पर्ने हो कि दसैँमा जस्तो खसी ढाल्नु पर्ने हो कि तिहारमा जस्तो ओखर फुटाउनु पर्ने हो कि होइन, कस्तो चाड हो यो भ्यालेन्टाइन डे?
मारकाट, हत्या, हिंसा, व्रत के पनि लिनु पर्दैन के यो भ्यालेन्टाइनमा। आजको दिनमा त गुलाब दिने, मन परेको मान्छेलाई प्रेम प्रस्ताव राख्ने। कतिको लभ पर्छ यो भ्यालेन्टाइनको सिजनमा, तपाईँलाई के थाहा?
हो भो, धेरै खिसी टिउरी नगर मुसँग। खुब नाप्यो तिमीहरूको भ्यालेन्टाइनले। हाम्रा पालामा मनको प्रेम प्रस्ताव राख्नलाई एक जुग कुर्नु पर्थ्यो। अहिलेको त पाए खाउँ नपाए कोपरौँ जस्तो प्रेम गर्छन्। अब यस्तो जङ्गली प्रेमको के काम? खुरुक्क भित्र गएर भात पका, बुढो भएको बाउ यहाँ भोकाइसक्यो।
भात मैले पकाइदिएछु, तरकारी आफै पकाउनुहोस्। आज रमाइलो गर्ने दिनमा नि कोही भात पकाएर घरमा बस्छ? तपाईँ गनगनाउँदै बस्नुहोस्, आफू त कपडा चेन्ज गरेर गुलाब किन्न हिँडे।
अब नारायण शिव पशुपति, होइन तरकारी नै पकाउन नहुने कस्तो दिन आयो यो।
दाइ, आज भ्यालेन्टाइन डे, यही मौकामा क्वाकेलाई ठिक पार्ने हो कि?
तैँले ठिक भनिस् केटा। केटा अलि मजासँग दबा न। बहिनी कहाँ जान लाग्यो कि त?
यसो गाउँ डुलेर आऊँ कि भनेको दादा।
आज भ्यालेन्टाइन डे हो नि, थाहा छ होला नि?
चुप लाग।
अँ थाहा छ, तर मलाई भ्यालेन्टाइन डे मनै पर्दैन।
ओके जाऊ, तर चाँडो आऊ।
हस् दादा, हुन्छ।
केटा हो, केटा हो त। त्यो क्वाके राम्री केटी भनेपछि मरिहत्ते हाल्छ, मेरो बहिनीको पछि लागिहाल त। ओके दादा। भयो छोड्दे।
हेर केटा हो, आज ह्याप्पी भ्यालेन्टाइन डेको दिन हो। मैले त्यो च्यान्टे डनको बहिनीलाई नपट्याइकन नहुने छ। यसमा तिमीहरूसँग के आइडियाहरू छ?
आइडिया खाएर आइडियामाथि सुत्ने मान्छे हो, मसँग आइडिया हुँदैन त, तर यो आइडिया लगाउनलाई चाहिँ मास्टर आइडिया लगाउनु पर्छ।
त्यो त हो।
म एकछिन सोच्दै गर्छु, त मास्टरलाई भन्न।
अँ मास्टर केही फुरिरहेछ त?
5-5 वर्ष लोकसेवा आयोग लडेर नाम निकालेको थाई टिचर हुँ म। मलाई थाहा नभएर अरूलाई थाहा हुन्छ। राम्रो र उत्कृष्ट भ्यालेन्टाइन डे मनाउने हो भने म एउटा निवेदन लेखेर दिन्छु, त्यो लगेर सुटुक्क उसको हातमा राखिदेऊ। निवेदनको गन्ध सुँघेर पनि तेरो लभ पर्छ।
त्यसो भने के करकटी हेरिरहेको त? मास्टरले दिमाग चलाइहाल्न।
तैट गन्त बिजोगी, अहिलेको जमाना मान्छेको खल्ती खल्तीमा इन्टरनेट हुन्छ, चिठी निवेदन लेखेर पनि ल पर्छ। क्वाके, अहिलेको जमाना भने ऱ्याप र झ्यापको हो।
अँ अँ
म तँलाई एउटा ऱ्याप लेखिदिन्छु, त्यो ऱ्याप ल च्यान्टेको बहिनीलाई सुना, ठाउँको ठाउँ ल पर्छ तेरो।
अँ ल फन्टुस, एउटा ऱ्याप सर्र लेखिहाल त।
यस्तो हल्ला खानामा कसरी लेख्नु? पक, म त्यहाँ पर गएर लेख्छु। ओइ निवेदन दे, मुला निवेदन लेख्ने रे।
लेख्न गइरहेछ, लेख्ला त नि। तर
ऱ्याप लेख्छु भन्छ, के ऱ्याप
ऱ्याप हान्छु भन्छ, खै
लेख्दैछ त?
लेख्दैछ, लामै बनाउनु लागेको छ केटोले।
के हो?
अब यसले राम्ररी बनाएर लिएर आयो भने त्यो च्यान्टे डनको बहिनी त पट्याउनु छ नि त।
अभियसली
अनि लेख्दैछ लेख्दैछ, एक पेज भ्यायो, एक पेज पुरै भ्यायो। दुई पेज जति बनाउने हो केटोले, राम्रै हुने हो।
ऱ्याप लेख्ने के बिदा नै लेख्न लागि के हो?
त्यही त खोइ अब यो बिदातिर गयो भने चाहिँ फेरि आज
अर्को वर्षको भ्यालेन्टाइन डे पुग्ला जस्तो उसको।
तँ चाहिँ के निवेदन लेखिदिने? अनि उसले लेखेको त अब ऱ्यापमा गयो केटो। हुन नि हो, ऱ्याप र झ्यापकै जमाना छ, त्यस्तै छ के हो लेख्छ केटोले। आन आन केटोले छिटो छिटो गरे।
क्वाके, यो ऱ्याप राम्रो सिका, च्यान्टेकी बहिनी 100% पट्टिन्छ पक्का।
यस होइन त, आजको भ्यालेन्टाइन डे उहाँकै स्पेसल हुन्छ। तिमीहरू हेर्दै जान केटा हो, च्यान्टे डनको बहिनीलाई कसरी पट्याउनु पर्छ भन्ने कुरो अब देखाउँछु म। अब केटो लाग्यो गुलाबको फुलतिर। ल
अल the best.
आउनुहोस् आउनुहोस् आउनुहोस्, प्रेमको महाविश्वविद्यालयमा भर्ना हुन चाहने ठिटाठिटी, वृद्ध वृद्धा, बच्चा बच्ची सबै आउनुहोस्। सस्तो भरपर्दो भारतीय गुलाब किन्नुहोस्, भ्यालेन्टाइन डे मनाउनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्।
होइन है दाजु, तपाईँ त पुरै व्यापारी बन्नुभएछ त।
व्यापारी होइन, यसलाई त समाजसेवा भन्छन् तोर्पिनी बहिनी।
सबैले रोजेर राखेको जस्तो छ, छामेर लैजान्छ है।
स्याउ सुन्तला हो र छामेर लानलाई गुलाबको फुल हो, छामेर लानै पर्दैन, भारतीय त्यो एक नम्बरको।
अनि आफ्नै देशको गुलाब बेच्नु नि, के अर्का देशको गुलाब बेचिरा?
यहाँ ठुला बडाले देशकै स्वाभिमान बेचेका छन्, मैले त एउटा गुलाबको फुल पो बेचेको हो त। रोमियो जुलिएट, लैला मजनुले प्रपोज गर्दाखेरि यही प्रजातिको गुलाबको फुल दिएका थिए।
ऊ बेला कुरा कसरी थाहा भयो तपाईँलाई? ल ल, समय खेर नफालौँ। एउटाको कति पर्छ?
एउटा लगे 70, दुईटा लगे 100।
कति महँगो हो, खै एउटा दिनुहोस् त। Thank you दाजु।
यो देशमा हग्न र ठग्न जहाँ पनि सजिलो, के कसो हजुर?
टिकाथलीको भूत घरको जस्तो जिन्दगी भो, लोनै लोनमा डुबेको। ठिक्क कुन दिन मुलाई पनि भूतले तर्साउन बेर छैन। अबुई नारायण शिव पशुपति, यी बाँकी रहेका हाडछालाले कुन दिन मुलाई छोडेर जान्छन्, अनि त टन्टै साप।
होइन धतुरे दाजु, दक्षिणतिर फर्किया छौ, ठुस्स परेर बसिरहेछौ, के गरेर बसिरहेछौ?
के भनौँ र खोइ गोविन्दे, काँडामाथिको पैताला जस्तो जिन्दगी भो। के गरौँ के नगरौँ, कसलाई भनौँ कसलाई नभनौँ।
गर्ने के भन्ने कसलाई?
होइन ए गोविन्दे, चिरी च्याट्ट परेर हातमा फुल बोकेका छस्, होइन को मुन्छे बित्यो तेरो?
के नचाहिँदो कुरा गरेर आज भ्यालेन्टाइन डे भने थाहा छैन र तिमीलाई? रूपै मोहनी भएको कोही भेटिन्छ कि भनेर हिँडिरहेको छु म पनि।
होइन ए गोविन्दे, जाबो एक डाँठे फुल दिँदैमा माया बस्छ र भने।
रकेट लिएर उड्ने समय हो, चाहे आँटे के हुँदैन। तिमी चाहिँ रेडियो सुनेर बस, म चाहिँ हिँडेँ।
आबुई नारायण शिव पशुपति, होइन तिमीहरूलाई मात्रै थाहा छ भन्ठानेका होला हौ, यो धतुरेलाई पनि थाहा छ कसरी भ्यालेन्टाइन मनाउनु पर्छ भन्ने कुरो।
आहा, कति राम्रो छ हाम्रो गाउँ।
ओरे बाफ रे, तिमी यहाँ बसिरहेछौ?
यहीँ त छु नि, कहाँ बस्नु अनि? तँ चाहिँ कहाँ हिँडेको नि?
यस्तो कुरा नि सोधिरहनु पर्छ र? म तिमीलाई नि भेट्न आयो।
ए, मलाई भेट्न आएको त? किन आएको त?
ओरे बाफ रे, क्या खतरा हाँसो। मैले तिमीलाई जे भने पनि मान्छौ नि होइन?
ए, यो गाउँभरिको सबैभन्दा राम्रो त त्यही त, तैँले भने मानिहाल्छु नि म।
यदि तिमीलाई मैले प्रपोज हाने भने के भन्छौ तिमी?
पुरानो तरिकाले त म मान्दिनँ, नयाँ स्टाइलले प्रपोज गर्छस् भने म मान्छु।
ओके, नो प्रब्लम। अब तिमीलाई म नयाँ ऱ्यापे प्रपोज सुनाउँछु। You are my life, निन्द्रा नै गायब, तिम्रो यादले तानिरहन्छु क्यान्सर पाइप। य य य य ए मेरी दिलकुमारी मनमित्र प्रेम उमारी, तिमी भएनौ भने त हुन्छु होला ब्रह्मचारी। य य य य य। अब अर्को अन्तरा सुन। धतुरेको धर्मपुत्र तोर्पिनीको दाई, मेरो मनले हाई भन्दा नगर है बाई, खाइन पाए छालक टोपीलाई, खाइन पाए छालक टोपीलाई, मेरो बानी अलिकति छ है साई, मेरो I love युमा जोडिदिनु टु, नत्र मन्त्र लगाइदिन्छु छु मन्त्र छु।
तँलाई
ओरे बाफ रे।
नारायण शिव पशुपति, क्वाके र तोर्पिनी मुइले भने मान्दैनन्। हे प्रभु, आज भ्यालेन्टाइन डे हो, एउटी मुन्की राजकुमारी मिलाइदेऊ। अब होइन ए नानु, तिम्रो अहिलेसम्म कसैसँग लभ परेको छ कि छैन?
कहाँ पढ्नु, पढेकै छैन नि। आजकलको केटाहरूको भरै हुँदैन।
सही भन्यौ नानी, घर पनि हुने भर पनि हुने भने बुढापाका मात्रै हुन् कि कसो?
हो नि हजुरबुवा।
अब नारायण शिव पशुपति, हजुरबा चाहिँ नभने भए हुन्थ्यो, बरु बाबा भन। तिमी मुलाई साह्रै राम्री लाग्यो, I love you.
कस्तो छिल्लेको बुढा हो, यस्तो बुढो भएर पनि प्रपोज गर्न आउँछ।
जति बुढो मुन्छे भए पनि तिमीलाई चाहिने एउटा कुरो मुसँग छँदैछ नि।
के भन्न खोजे?
आबुई कस्तो गलत बुझेको, तिमीलाई माया गर्ने मुन छ मसँग भन्न खोजे।
अहिले पुलिस बोलाइदिउँ कि बाटो लाग्छौ?
आबुई आबुई नारायण शिव पशुपति, मुन्छे राम्री भए पनि मन त एकदम नराम्रो रहेछ। यस्तो रिसाउने केटी त मुन पर्दै पर्दैन मुलाई। अब अर्की खोजेर प्रपोज गर्छु मु।
यो भ्यालेन्टाइन डे आउनलाई नि एक वर्ष कुर्नु पर्ने है, क्या बोर भने के।
त्यही त तोर्पिनी, मलाई पनि यो दिन कुर्नलाई कम त गाह्रो भएको थियो।
हुर्के बढेकी छोरी थुनेर राख्नुहुन्न भनेर छोडेको, आजको यो दिन देख्नलाई रहेछ। यसलाई त म कहाँ छोड्छु र? होइन ए तोर्पिनी, तँलाई मुइले पढाएको यही दिन देख्नलाई हो। यसरी दुनियाँ छोरासँग जिस्केर मस्केर बस्न लाज लाग्दैन तँलाई?
होइन है बा, तपाईँको बिहानदेखि दिमागको फ्युज उडिरहेको छ क्या हो? ऊ कहाँ मेरो बोयफ्रेन्ड हो त, काठमाडौँ पढ्दाको साथी पो हो त।
गाउँ डुल्न आएको रहेछ, मैले गाउँ घुमाइदिएँ अनि भर्खर थकाइ लाएर बसेको एकछिन। केटा र केटीसँगै बस्दैमा गफ गर्दैमा गर्लफ्रेन्ड बोयफ्रेन्ड भइन्छ त?
आबुई माफ गर्नु है बाबु, मुन्छे चिन्न नसक्दा शङ्का गर्न मन लाग्ने रहेछ। हुन त मेरी छोरी तोर्पिनी जस्तो असल कोही पनि छैन यो गाउँमा। तोर्पिनी बाबुलाई राम्रोसँग गाउँ घुमाइदेऊ। म चाहिँ लागे, माइन्ड नगर्नु होला बाबु।
धन्न तिम्रा बाउले थाहा पाएनन् तोर्पिनी, नत्र मलाई धुलो पिठो पार्ने रहेछन्।
हाम्रा बालाई उल्लु बनाउन सक्ने म मात्रै हुन्, जे भन्यो त्यही पत्याउँछन्। बरु आज बजार घुम्न जाऊँ न है, उतै गएर प्रपोज गरौँला नि।
आबुई नारायण शिव पशुपति, यो धतुरेलाई बिरबलले त उल्लु बनाउन सक्दैन, त तोर्पिनी बनाउनी। तँलाई काठमाडौँको प्लास्टिक तँलाई त ए बाबा, तिमीहरूलाई कहाँ छोड्छु र म? ए बाबा, भरे बेलुका घर त आउलिस् नि त, मैले जानेको छु तेरो ह्याप्पी भ्यालेन्टाइन डे।
ए कन्त बिजोगी, केटी प्रपोज गर्छु भन्दा बिहानै हिँडेको, अहिलेसम्म कहाँको अत्तो पत्तो छैन। कि केटी पटाएर मस्ती पो गर्न गयो? खोज्नै पर्यो। क्वाके ओ क्वाके ओ क्वाके क्वाके ओए, के गर्नु त हो यसको? के भयो?
म कहाँ छु?
तँ यहाँ मखमली अचानक छस्, कहाँ छु भन्छ मुला। अनि के भयो तँलाई गौबारीमा लोटला खास त? अनि अनुहार पनि हेर त, पुरै दाग छ त तेरो।
क्यान्टीको केटाहरूले चुट्नुसम्म चुटे यार। अन्तिमपल्ट त्यो जगल्टेले यो कन्सर्टमा हानेको थाहा छ, त्यस पछाडि के भयो के भएन केही थाहा छैन यार।
तिनीहरूको यत्रो हिम्मत, मेरो साथीले यस्तो गर्ने? अब तिनीहरूको हाँगा बिगा नचिमालिकन हुँदैन। च्यान्टेडन अनि एक्लै हुन्छ अनि बल्ल थाहा पाउँछ। क्वाके हिँड जाम, च्यान्टेडनका केटाहरूसँग बदल लिनुपर्छ। हिँड जाम, सुरु गरौँ।
Okay, no problem.
हिँड जाम।
मदन, किन के भयो मदन?
मेरी प्यारो मुना, तिमीलाई म प्रपोज गर्छु, I love you.
Madan, तिमी र म अहिले धेरै सानो छौ। तिमी 20 वर्ष पुग, म 18 वर्ष पुग्छु, अनि मात्र तिम्रो प्रपोज स्वीकार गर्छु। अहिले हाम्रो पढ्ने उमेर हो, अहिले हामी आफ्नो घर लागौँ है मदन।
हस् मेरी प्यारी मुना, Bye bye.
Bye bye.
हेर फन्डोस, तिनीहरू यही बाटो हिँड्छन्, आज जसरी भने पनि फसाउनु पर्छ है त। ल
जगल्टे, आजसम्म तेरो कसैसँग लभ परेको छ?
लभ गर्नु त मन छ नि, के गर्ने, कपाल देखेरै होला सब डराएर भाग्छन्।
आफ्नो त कतिसँग परो परो, अमेरिकन सोचेर लभ गर्दा रहेछन्। अब पिआर पाउने आशले पछि अब नेपाली भन्ने थाहा पाएपछि छोडेर टाप।
ए हो,
हेरौँ अब शील स्वभाव भएको यसो राम्रो पाइयो भने सोच्नु पर्ला। जमिर ओइ जगल्टे, हेर त दुईटी केटी, जाउँ प्रपोज गर्न।
जाउँ।
के छ विचार, जाने हो?
जान त जाने हो, तर लगेर केही पनि गर्न पाइँदैन ल।
घुमघाम गरेर मात्र आउने हो, नचाहिने कुरा गर्न त परै जाओस्, नचाहिने ठाउँमा हेर्दा पनि हेर्दैनौ।
मलाई त कस्तो भोक लागिरहेछ, पहिला खाजा खाऊँ न ल।
पैसा त छ नि है तिमीसँग।
तिमीहरूलाई चाहिने कुरा सबै थोक छ, जाउँ हिँड।
जाउँ न त, ल जाउँ।
जाउँ त।
आइज।
अनि के खान्छ त मैयाहरू?
ओइ बोल्न, कस्तो बोल्दै बोल्दैन यो मोरी।
त आफै बोल्न।
त बोल्न।
त भन्न।
भन्न के तैँले?
त आफै भन्न, म भन्दिनँ कि।
मै भन्छु ल। आज चाहिँ मेरो अर्डरको खानेकुराहरू मगाउँछु, त्यही खानु ल।
भइहाल्छ नि।
म हजुरहरूको सेवातिर लागेँ, यहाँ बस्दै गर्नु ल हजुरहरू। साउनी।
हजुर।
कुखुराको मासु रेडी छ?
रेडी छ।
उसो भने 4 प्लेट राखिदिनु न। हजुरले जानु पर्दैन, म आफै गर्छु सबै सेवा। हजुर आफ्नै काम गरिसक्यो। हस्।
हस्।
रेडी भयो?
रेडी भयो।
हस्, म आफै गर्छु। कस्तो भोक लागिसक्यो है दादाहरूलाई। हजुरहरू दुईजना यसबाट झिकेर खाइस्यो, हामी यसबाट खान्छौँ। हस्।
म यहीबाट खान्छु नि है।
कस्तो मोरी यहाँ ल्याएको छ त, कस्तो डाडी हुन्छ के?
होइन कि म यहीबाट खान्छु।
कुरा बुझ न।
ए हुन्छ।
खाम खाम।
खाने।
त पनि लिएँ ल। फन्टुस, केटाहरू लड्यो होइन, अब यहाँ सुन, ट्रक यो टिप्पीले यता सार त बिस्तारो, यो कुर्सी यहाँ यो कुर्सी यता। अब उठ्छ यो, यसलाई यसरी बाँधेर, यसलाई यसरी बाँधेर यहाँ स्याउले स्याउ स्याउ खा, स्याउ खाने, स्याउ खाने हो क्या? खोइ
स्याउ खाने कुर्दै अनि।
ला स्याउ खाइ छैन। अब यस्तो यिनीहरूले उहाँकेर फन्टुसको तागत।
ए कन्ट बिचो किन?
स्याउ खा।
फेरि स्टार्ट।
वाह वाह, फेरि स्याउ खा। ए कस्तो काम लाग्यो। अब हान फेरि, अब हान।
म तपाईँको पण्डितको छोरी, तपाईँ हाम्रो जजमान, लभ गर्नुहुन्न, लिन्न म त फुल।
अब नारायण शिव पशुपति के नै फरक पर्छ र? झन् जजमान र पण्डितको राम्रै मिलन हुन्छ। लाउ लिय यो फुल।
लिनु र भने।
लिय नलिय लाउ। I love you Champakali.
I love you too धतुरे बा।
अब बा चाहिँ नभने भए हुन्थ्यो। ल यो गालामा मुही खाइदेऊ।
दारी नै दारी छ, कसरी खानु मुही?
दारी नभएको ठाउँमा मुही खाइदेऊ न मुइया। आहा, अब मेरो पालो, खोइ यता आऊ। आहा, आहा। Happy Valentine Day, Champakali.
ओरे बाप रे बा, ए बा,
किन?
होइन के पारा हो, उसले मेरो गालामा पो किस खाएर बसेको छौ त।
होइन के हो? वाके मैले कस्तो राम्रो ह्याप्पी भ्यालेन्टाइन डेको सपना देख्या।
दिउँसभरि यो गालामा कसैले किस नखाएको, अहिले तिमीले खायो होइन? ह्याप्पी भ्यालेन्टाइन डे स्पेसल तिमीसँग हुने भयो। ल पख, ह्याप्पी भ्यालेन्टाइन डे बा,
होइन के भन्छस् त?
Special happy Valentine day.
तोर प्रेमिका बा, तोर प्रेमिका बा, जे गर्दा नि हुँदैन किन यस्तो भा, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ। क्या जमाना आ,
एक मान्ने खोपेका चाहिँ छैनन् जहान घरकी, यताउति ठिटी देख्दा हेर्छन् पर्खी पर्खी, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐट कस्तो दिन आयो माके साङ्लो पर्दै। मङ्गलेको शनि बिग्रियो टपरीको टोपी, टुप्पी लम्बु हाँसिरहन्छ त्यही देखेर हो कि, हाम्रा मात्रै हो कि यस्तो सबको घरमा हुने, गाई बनेर अँध्यारोमा तिल्के गोरु जोने।
क्या जमाना आ, क्या जमाना आ,
अरे क्या जमाना।
It's an AP1 presentation.